हेलो हेलो, जय मसीह सबैजनालाई। हालेलुया। विशेष परमेश्वरलाई धन्यवाद भएको होस्, अनि सुन्दर समय दिनुहुने परमेश्वरको छोरालाई पनि धन्यवाद, यो अवसर दिनुभयो। आजको दिनमा अनि तपाईँहरूको माझमा अनि प्रेम र अनुग्रहको विषयमा मैले केही भन्ने विचार गरिरहेको छु बाइबलबाट, मेरो व्यक्तिगत तर्फबाट होइन। अनि मलाई प्रेम भन्दाखेरि चाहिँ अनि घरिघरि अनौठो पनि लागेर आउँछ। तपाईँहरूलाई मैले यही प्रश्न गर्नु चाहेँ, प्रेम भन्दा तपाईँहरूलाई के लागेर आउँछ? तपाईँहरूको विचारमा एक एकजनाले एक एक एउटा भनिदिनु भयो अझै राम्रो हुन्थ्यो। प्रेम भन्ने बित्तिकै तपाईँहरूको मनमा झट्ट आउने कुराहरू के हुन्छ? झट्ट आउँछ, के आउँछ होला तपाईँहरूको मनमा प्रेम भन्ने बित्तिकै के आउँछ? त्यो त नेपालीमा माया, प्रेम। हजुर, प्रेम भन्ने बित्तिकै परमेश्वर। मामाले एकदम राम्रो उत्तर दिनुभयो। अरू कोही हुनुहुन्छ? हुनुहुन्न रहेछ कि हुनुहुन्न हौ तपाईँहरू? यहीँ हुनुहुन्छ नि होइन तपाईँहरू? हालेलुया। म चाहिँ प्रेम भन्ने बित्तिकै स्वार्थ सम्झिन्छु क्या। प्रेम भन्ने बित्तिकै त्यहाँ स्वार्थ भन्ने बित्तिकै सम्झिहाल्छु म। तपाईँहरू के सम्झिनुहुन्छ? कसैले प्रेम भन्ने बित्तिकै म तिमीलाई अति प्रेम गर्छु भन्ने बित्तिकै तिमीमा ममा केही स्वार्थ छ भन्ने कुरा बुझिहाल्छु। किन भन्नुहुन्छ भने यहाँ प्रेम भन्ने बित्तिकै म तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु। अनि रुपेनले यो कुराहरू पढ्दैदेखि चाहिँ अझै राम्रो हुन्थ्यो। माइक्रोफोन रुपेनलाई एउटा दिउँ न। पहिलो कोरिन्थी 13 अध्यायको 4देखि 8सम्म म रुपेनलाई पढ्न अनुरोध गर्दछु। पहिलो कोरिन्थी 13:4,
4:8।
13:4 4देखि 8सम्म
प्रेम सहनशीलता हुन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन, न सेखी गर्छ। प्रेम हठी हुँदैन, न ढिट हुन्छ। प्रेमले आफ्नो कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। 6मा प्रेम खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँछ। 7 प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यारा गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। 8मा प्रेमको कहिल्यै अन्त्य हुँदैन। अगमबाणीहरू बितेर जानेछ, भाषाहरू बन्द हुनेछन्, ज्ञान टली जानेछ।
यति समय पढौँ। यो प्रेम कसको प्रेम होला, कसले गरेको प्रेम होला जस्तो लाग्छ? यो प्रेम यहाँनिर यस्तो राम्रो कुराहरू लेखिएको छ। यो प्रेममा अति अति उत्तम कुराहरू लेखेको छ। के भनेको छ भने प्रेम सहनशील हुन्छ अरे। अनि प्रेम के हुन्छ अरे? प्रेमले डाहा गर्दैन, प्रेम के भन्छ देखासेखी गर्दैन, प्रेम हड्डी हुँदैन। भन्नु हड्डीको मतलब के? हड्डी भन्नुको मतलब चाहिँ जिदी, मेरो कुरा हुनैपर्छ नत्र भने जस्तो, नत्र के गर्ने, चिसै पानीले नुहाउँछु भने जस्तै क्या। भरे तातो पानी तताइराख्नु नत्र भन्दै नत्र चाहिँ के गर्ने नि, चिसै पानीले नुहाउँछु भन्थ्यो अरे। हो त्यस्तै यहाँनिर यति राम्रो राम्रो कुरा गरेको छ, तर हामी हाम्रो तर्फबाट हेरौँ। उदाहरणको लागि एउटा श्रीमान श्रीमती अहिले संसारमा सबैभन्दा धेरै प्रेम गर्ने भनेको संसारमा, यो संसारभरि, हामी नेपालीमा मात्रै होइन, सारा जातिमा, कालो जातिमा, गोरा जातिमा, खैरे जातिमा, हामी के जाति अरे, हामी खैरे जाति होइन, अनि कालो जाति, त्यति गोरा जातिहरूमा पनि सबैभन्दा प्रेम गर्ने भनेको चाहिँ एउटाले एक्ला प्रेम गर्ने भनेको चाहिँ श्रीमान अनि श्रीमतीको प्रेम हो। आमा बाउको प्रेम बाइबलमा के लेखेको छ भने तिनीहरू एकै भएका छन्, आफ्नो बाउ आमालाई छोडेर तिनीहरू एक भएका छन् भनेको छ। भन्नु खोजेको चाहिँ किन बाउआमालाई पनि प्रेम नगर्ने, तर सबैभन्दा ठुलो कुरा चाहिँ प्रेम चाहिँ श्रीमान अनि श्रीमतीमा हुँदो रहेछ।
अनि तर अब यहाँ तर आउँछ फेरि, तर भन्ने बित्तिकै फेरि अलिक पर सर्छ। तर भन्ने बित्तिकै के गर्नु छ भने पर सर्छ। तरले चाहिँ पर सारेपछि एउटा श्रीमान श्रीमतीमा चाहिँ के हुन्छ भने एउटा श्रीमती चाहिँ बुढालाई वास्तै नगर्ने, बुढाले भनेको कुरै नगर्ने, नमान्ने, आज यो गर्नु है भनेको छ भने न पनि छैन नाइ पनि छैन, भरे आउँदा गरेकै छैन भने त्यो श्रीमतीलाई श्रीमानले माया गर्छ? गर्छ होला त? तपाईँहरू यहीँ हुनुहुन्छ? हालेलुया। बोल्नुहोस् न हौ। मलाई यस्तो लाग्दैछ, म अब ठाडो भाषामा भन्नुपर्दा म मूर्तिहरूको अगाडि बोलिरहेको छु कि भने जस्तो क्या। हामी बोलौँ न, किन भन्दा बोलेको चाहिँ एउटा असल हुन्छ। अनि अब श्रीमतीको कुरा गर्दा फेरि दिदीबहिनीहरूलाई रिस उठ्छ। श्रीमान पनि हो, अब श्रीमानपट्टि जाउँ। श्रीमानलाई मलाई बुढो आज यस्तो चाहिएको छ, बुढाले गर्दैन। अब त्यो चाहिने कुरा छोडिदिउँ, घरमा रासिन सिद्धियो, बुढाले ल्याउनु छैन, यो के सक्यो छैन, बुढालाई छोराछोरीमा उयो छैन, वास्तै छैन भने त्यो श्रीमतीले त्यो श्रीमानलाई वास्ता गर्छ होला त? गर्दैन नि, होइन? किन भन्दा त्यहाँ चाहिँ स्वार्थ छ क्या। किनभने प्रेम चाहिँ दुईतर्फी हुनुपर्छ। ताली चाहिँ के हुन्छ अरे, दुई हातले बज्छ, एक हातले बज्दैन। सांसारिक प्रेम, मानिसको प्रेम चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो प्रेम भनेको चाहिँ मानिसको प्रेम होइन। जुन कोरिन्थी 13 अध्यायको हामी 1 देखि पढ्दै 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 हामी कहाँसम्म झर्छौँ भने नि 13सम्म पढ्छौँ भने चाहिँ नि के लेखेको छ भने प्रेमको वर्णन गरिएको छ। प्रेमको चाहिँ के गरिएको छ अरे, वर्णन गरिएको छ। अनि प्रेम यस्तो हुनुपर्छ, प्रेम यस्तो हुन्छ, प्रेमले यस्तो गर्छ। तर हामी रियालिटीमा हामीले त्यो गरेको छौँ त? त्यस्तो हुनु थियो भने चाहिँ नि बुढारीको डिभोर्स कहिल्यै हुने थिएन। त्यस्तो हुनु थियो भने चाहिँ नि बाबुआमाले, छोराछोरीले बाबुआमालाई कहिल्यै छोड्ने थिएन। त्यस्तो हुनु थियो भने चाहिँ नि बाबुआमालाई चाहिँ कहिल्यै वृद्धाश्रममा लानुपर्ने थिएन। त्यो प्रेम चाहिँ, यो प्रेम चाहिँ हुनु थियो भने। तर यो प्रेम के हो भन्दा ईश्वरीय प्रेम, परमेश्वरले गर्नुभएको प्रेम। हामीमा चाहिँ के छ भने आज उदाहरणको लागि यति धेरै प्रेम मैले रुपेनलाई गरिरहेको छु नि, तर मलाई रुपेनले प्रेम गरेन भने चाहिँ नि, अहिले मलाई भन्नु सजिलो छ, किनभने म अहिले एकदम क्लोजिङ फ्रेन्ड भएकोले गर्दाखेरि मेरो छोरा प्लस हामी दुईजना सँगै काम गरेको उसलाई भन्न जे पनि सजिलो लाग्छ मलाई। अनि उसले मलाई पनि भन्न म उयो मान्दिनँ, म ठुलो तिमीले चाहिँ भन्नु मिल्दैन भन्दिनँ, म भन्नुपर्छ, किनभने फ्रेन्ड भनेको चाहिँ एकअर्कामा दोहोरो हुनुपर्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले रुपेनलाई अति कुराहरू मैले उसलाई दिएँ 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 भने चाहिँ नि उसले चाहिँ मलाई दिएन भने चाहिँ नि एकचोटि दिन्छु, अनि फेरि उसले मलाई दिन्छ भने आश हुन्छ, फेरि अर्कोचोटि दिन्छु उसले मलाई दिन्छ भने आश गर्छु, तेस्रोचोटि दिन्छु उसले मलाई फेरि पनि मलाई पनि दिन्छ कि भनेर दिन्छु, तर उसले मलाई दिएन भने चाहिँ नि अर्को पालिदेखि चाहिँ नि म उसलाई केही पनि दिँदिनँ। किन भन्दाखेरि चाहिँ मैले उसलाई प्रेम त गरेको छु, तर के चाहिँ छ भने ऊदेखि फेरि पनि मैले के पाउने आशाले गरेको छु, ऊदेखि मैले प्रेम पाउने आशाले गरेको छु। त्यो कारणले गर्दाखेरि यो प्रेम चाहिँ म चाहिँ के सम्झिन्छु भन्दाखेरि रियालिटीको जीवनमा चाहिँ के हुन्छ भन्दाखेरि प्रेममा चाहिँ स्वार्थ हुन्छ। प्रेममा चाहिँ के हुन्छ रे? स्वार्थ हुन्छ। तर ईश्वरीय प्रेममा चाहिँ के हुन्छ? स्वार्थ हुँदैन। अब अर्को ठाउँमा हेरौँ हामी एकचोटि। अर्को ठाउँमा रोमीको 6 अध्यायको 13 नै फेरि रुपेनलाई नै पढ्न म अनुरोध गर्दछु। रोमी 6 अध्यायको 13मा,
आफ्ना शरीरका अङ्गहरू दुष्टताका साधनको रूपमा पाप गर्नलाई समर्पण नगर, तर मृत्युबाट जीवनमा ल्याइएका मानिसहरू जस्तै आफैलाई परमेश्वर कहाँ दिइहाल र शरीरका अङ्गहरूलाई धार्मिकताका साधन जस्तै परमेश्वर कहाँ समर्पण गर। आमेन।
मत्तीको पुस्तकमा पनि पढ्न भन्दछु। मत्ती 18को 1, 8 र 9, 18को मत्ती 18को 8 र 9, अनि म योसँग जोड्नेछु।
तिम्रो हात वा खुट्टाले तिमीलाई पाप गर्न लगाउँछ भने त्यसलाई काटी मिल्काइदेऊ। दुवै हात वा दुवै खुट्टा साथ अनन्त आगोमा फालिनु भन्दा त बरु लुलो र लङ्गडो भएर जीवनभित्र पस्नु तिम्रो निम्ति असल हुनेछ। 9 तिम्रो आँखाले तिमीलाई पाप गर्न लगाउँछ भने त्यसलाई निकालेर फालिदेऊ। दुवै आँखा साथ नरकको आगोमा फालिनुभन्दा त बरु कानो भएर जीवनभित्र पस्नु तिम्रो निम्ति असल हुनेछ। आमेन।
हालेलुया।
हालेलुया।
यहाँ सुन्नुहोस् है, अघिको प्रेमसँग यहाँ जोडौँ। अब अघिको प्रेमले के भन्दैछ भन्दाखेरि निस्वार्थ हुन्छ, प्रेमले डाहा गर्दैन, प्रेम हटी हुँदैन, प्रेमले के भन्छ के के गर्छ भने अघि हामीले सुनेको छौँ। तर यहाँ सुन्नुहोस्, यदि हाम्रो आँखाले पाप गर्छ भने त्यसलाई के गरिदेऊ अरे, निकालेर फ्यालिदेऊ। किनभने तिम्रो दुइटै आँखा चाहिँ भएर नर्कमा फालिनुभन्दा चाहिँ तिम्रो एउटा आँखा भएर, भन्नु खोजेको चाहिँ कानो भएर नि, एक आँखे भएर चाहिँ तिमी स्वर्गमा जीवनमा पस्नु चाहिँ राम्रो कुरा हो। एकजना मान्छे कुनै पनि चर्चमा तपाईँहरूले एक आँखा भएको देख्नु भएको छ? मैले मेरो यो दाहिने आँखाले पाप गर्यो कि मेरो यो दाहिने आँखाले पाप गर्यो, मैले निकालेर फ्याँकिदिएँ, मेरो पाप गरेको आँखाले निकालेर फ्याँकिदिएँ भने कुनै चर्चमा देख्नु भएको छ तपाईँहरूले? छैन नि, होइन? अनि कुनै पनि मान्छेको यो दाहिने हात काटेको चाहिँ चर्चमा कुनै चर्चमा देख्नु भएको छ? किनभने त्यस्तो हुनु थियो भने चाहिँ नि, त्यस्तो हुनु थियो भने हाम्रो चर्चमा चाहिँ टनाटन हुन्थ्यो होला। म पनि यतिखेर दुइटै हातमा भएको हुन्थ्यो होला, किनभने मैले पनि कतिचोटि पाप गरेको छु। त्यस्तो हुनु थियो भने चाहिँ नि हामी एक आँखेहरू यहाँ धेरैजना हुन्थ्यौँ, एउटा खुट्टा भएकोहरू धेरैजना हुन्थ्यौँ होला चर्चमा। आँटी नाटी तपाईँको चाहिँ के भयो, तपाईँले चाहिँ के पाप गर्नुभयो भन्दा मैले फल्ना यसो गरेको थिएँ कि फल्नालाई एक घुसी दिएको थिएँ, मलाई रिस उठेको चकमा, त्यही भएर मैले पाप गरिहालेँ, अब के भएर काट्नु पर्यो नि भनेर कोही सुन्नु भएको छ अहिलेसम्म चर्चमा? सुन्नु भएको छैन होला। त्यो चाहिँ के भएर भयो भन्दाखेरि चाहिँ त्यो चाहिँ केले हुँदा चाहिँ अनुग्रहले गर्दाखेरि चाहिँ। तर अनुग्रहमा चाहिँ के हुन्छ भने, अनुग्रह चाहिँ के हो? अनुग्रह भन्ने बित्तिकै मलाई के याद आउँछ भन्दाखेरि निस्वार्थ प्रेम, एकोहोरो प्रेम, यो गरेको गरे गर्ने प्रेम। परमेश्वरले हाम्रो निम्तिमा चाहिँ नि जति पाप गरे पनि, जति जे जे गरे पनि हाम्रो निम्ति चाहिँ परमेश्वरले प्रेम गरेको कारणले गर्दाखेरि आजसम्म कुनै पनि चर्चमा, यानि कि हाम्रो चर्चमा मात्रै न, कुनै पनि चर्चमा यस्तो कोही पनि व्यक्ति छैन कि एउटा हात नभएको, एउटा आँखा नभएको। मैले मेरो यो दाहिने आँखाले खालि व्यभिचार मात्रै देखेको देखे गर्छ, त्यही भएर निकालेर फ्याँकिदियो भने कुनै पनि हामीले देखेको छैनौँ। त्यो चाहिँ के हो भन्दाखेरि नि, हामी यहाँ धेरैजना व्यभिचारीहरू छौँ। धेरैजनाले छोरा मान्छेले मात्रै व्यभिचार गर्छ भने छोरी मान्छेले पनि व्यभिचार गर्छ। अनि छोरी मान्छेहरू पनि यहाँ सबैजना यसो हेर्छु, म राम्रै देखेको छु, दुइटै आँखा भएको मान्छेहरू देखिरहेको छु, होइन? अनि छोरा मान्छेहरू पनि दुइटै आँखा भएको, दुइटै खुट्टा भएको, दुइटै हात भएको मान्छेहरू। किन भन्दाखेरि चाहिँ परमेश्वरले हाम्रो जीवनमा अनुग्रह गर्नुभएको कारणले। तर रोमीको पुस्तकले के भन्दैछ भन्दाखेरि चाहिँ नि, रोमीको पुस्तकले चाहिँ आफ्नो शरीरलाई चाहिँ अभिलाषातिर नफ्याँक, संसारको अभिलाषातिर नफ्याँक, संसारको कुरातिर नलैजाऊ, संसारमा हुने कुरातिर नलैजाऊ, आफ्नो अभिलाषालाई चाहिँ तिमीहरूले त्याग भन्नु खोजेको छ यसले चाहिँ। तर हामी चाहिँ नि परमेश्वरको अनुग्रहलाई चाहिँ कहिले पनि याद गरेको छैनौँ। हामीले चाहिँ परमेश्वरलाई कहिले पनि यो गरेको छ, के अरे परमेश्वरको प्रेमलाई चाहिँ के हो भन्ने कुराहरू हामीले बुझेका छैनौँ। तर यति कुरा चाहिँ याद गर्नुहोस्, तपाईँ अनि म चाहिँ नि हामी संसारको प्रेमले होइन, परमेश्वरको प्रेमले आजको दिनसम्म स्वस्थ भएका छौँ। आजको दिनसम्म हामी के छौँ अरे? स्वस्थ छौँ। स्वस्थ मात्रै होइन, खुरुन्डो पनि भएको छैनौँ। किनभने हामी खुरुन्डो हुन्थ्यो भने एउटा हात कि एउटा आँखा नभएको, कानो हुन्थ्यो भने कि कालो चस्मा, सबैजनासँग, छोरा मान्छेसँग कालो चस्मा, छोरी मान्छेसँग कालो चस्मा हुन्थ्यो होला। यसो हेरौँ होइन, कालो चस्मा सुहाओस् कि नहोस् कालो चस्मा लगाइरहेको छ। किन लगाएको भन्दाखेरि आँखा छैन अनि देखाउनु भएको छैन, होइन? कस्तो लाज मर्नुहुन्छ त। तर परमेश्वरले चाहिँ तपाईँ हामीले यति धेरै पाप गरेको छौँ नि, यति धेरै। हिजो मैले कुमार दाजुलाई भन्दै थिएँ, हिजो अस्तिको दिन होला, सानो कुरामा यस्तो कुरा यो पनि पापै हो भनेर मैले भन्दै थिएँ, होइन? हाम्रो गफ हुन्छ, किनभने काम छिटै सकिन्छ मेरो कोही बेला। अनि गएर दाजुलाई म पुरा पास्टर बनेर वचन सुनाइरहेको हुन्छु। अनि त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ नि, हामीले दिनमा पाप नगरेको दिनै हुँदैन। एकजना न एकजनाको बारेमा कुरा काटेकै हुन्छौँ, एकजना न एकजनाको कुरामा नराम्रो सोचेकै हुन्छौँ, एकजना न एकजनाको बारेमा हामीले नराम्रो क्रियाकलाप एउटा न एउटा कुराहरू गरेको हुन्छौँ, नराम्रो शब्द बोलेको छौँ। एफिसीको पुस्तकले के भन्छ भन्दाखेरि चाहिँ तिमीहरूको मुखबाट कुवाक्य ननिस्कोस् भन्छ कि, तर अघि नै तिन चारवटा त शब्दहरू त अघि निस्केको हुन्छ। म तपाईँहरूको माझमा अनुग्रह पाएको व्यक्तिहरूको बारेमा भन्न चाहन्छु। रोमी 6:1-4 फेरि पनि म पढ्न अनुरोध गर्दछु। 6:1-4।
अब हामी के भनौँ? के अनुग्रह प्रशस्त मात्रामा होस् भनेर हामी पापमा लागिरहौँ त? त्यसो नहोस्। हामी जो पापको लेखी मर्यौँ त कसरी हामी अझै यसैमा जिउनु? के तिमीहरू जान्दैनौ हामी सबै जतिले ख्रिस्ट येशूमा बप्तिस्मा लियौँ उहाँकै मृत्युमा बप्तिस्मा लिएका थियौँ। यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रिस्ट मरेकाहरूबाट जीवित पारिनुभयो त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। आमेन।
यहाँ सुन्नुहोस् है, तपाईँले यहाँनिर यहाँ के भेटाउनु भयो, केही कुरा भेटाउनु भयो? त्यहाँ राम्रोसँगले पढ्नुभयो भने चाहिँ के पाइन्छ भने नि, के पाइन्छ भने त्यहाँ मर्ने कुराहरू गरिएको छ। त्यहाँ पढ्दै जाँदाखेरि हामी ख्रिस्टसँगै मर्यौँ, ख्रिस्टसँगै हामी गाडियौँ, तर अनि जी उठाइने कुराहरू चाहिँ छैन कि। त्यहाँ चाहिँ के लेखिएको छ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ हामी जीवनको मार्गमा हिँड्ने कुराहरू गरिएको छ। जीवनको के रे मार्गमा, जीवनको बाटोमा हिँड्ने कुराहरू भन्नाले हामी चाहिँ यो संसारमा नि, यो संसारमा हुँदै गर्दाखेरि चाहिँ हाम्रो बाटो कस्तो हुनुपर्छ कि अब अनुग्रहले अघि के भनेर, अनुग्रहले के सिकायो भन्दाखेरि चाहिँ अनुग्रहले त पाप गर्नुहुने रहेछ भनेर पाप गर्नेहरूको लागि चाहिँ नि फेरि एउटा राम्रो खालको लिस्नु बनाएर चाहिँ अनि ठक्क ठडाइदिए जस्तो लाग्छ क्या यो मत्तीको पुस्तक पढ्दै गर्दाखेरि चाहिँ। ए हुँदो रहेछ त नि, खो एकजना पनि मान्छे मरेको छैन त, एकजना मान्छे पनि के भन्छ हामीले देखेको छैनौँ त भन्ने कुराहरू चाहिँ यहाँ देखाउँछ मत्तीको 18को के भन्छ हामीले 8 र 9 पढ्दै गर्दाखेरि चाहिँ। तर यहाँ रोमीको 6 अध्यायले चाहिँ के भन्छ भने चाहिँ नि, के अनुग्रह पायो भने त के अब हामी पाप गरिराख्ने त भनेर प्रश्न गरिरहेछ। अनुग्रहले चाहिँ पाप गर्नुले प्रोत्साहन दिँदैन, तर जुन व्यक्तिले अनुग्रह पाएको छ नि त्यो व्यक्तिले पापै गर्दैन। जुन व्यक्तिलाई व्यभिचार गरौँ गरौँ लाग्छ नि त्यो व्यक्तिलाई जब त्यो व्यक्तिले अनुग्रह परमेश्वरको पवित्र आत्मालाई पाएको छ नि त्यो व्यक्तिले के भन्छ व्यभिचारले चाहिँ मनमा पनि आउँदैन। त्यो चाहिँ अनुग्रह हो, त्यसले चाहिँ यो चाहिँ अनुग्रह हो। अनि हामी चाहिँ के रे यहाँ यसरी लेखेको छ, यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाड्यौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रिस्ट मरेकाहरूबाट जीवित पारिनु भयो त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। हालेलुया, हालेलुया। जब हामी नयाँ जीवनमा हिँड्छौँ भने चाहिँ नि, जब हामी नयाँ जीवन पाएका छौँ भने चाहिँ नि, जब हामी चाहिँ परमेश्वरबाट नयाँ जीवनले भरिएका छौँ भने चाहिँ नि, अनि हामी चाहिँ अनुग्रहद्वारा बाँचेका हुन्छौँ। अनि अनुग्रहले चाहिँ के सिकाउँछ भन्दाखेरि चाहिँ नयाँ बाटोमा हिँड्न सिकाउने रहेछ, नयाँ जीवनमा हिँड्न सिकाउने रहेछ, नयाँ जीवनको सुरुवात हुने रहेछ। येशू ख्रिस्टको अगाडि चाहिँ नि, येशू ख्रिस्टको अगाडि चाहिँ व्यभिचार गर्दै गरेको एउटा छोरी मान्छे एकजना व्यभिचारिणी स्त्रीलाई ल्याए। अनि के भयो भन्दाखेरि चाहिँ, गुरुज्यू यसलाई चाहिँ हामीले व्यभिचार गर्दै गर्दा भेटायौँ भन्दा अनि के गर्ने विचार गरेको छौ भन्दाखेरि चाहिँ अब व्यवस्थाले हामीलाई मोसाले व्यभिचार गर्नेलाई चाहिँ ढुङ्गाले हानेर मार्ने अनुमति दिएका छन्। त्यसो भने ठिकै छ, तिमीहरूमध्ये जो पवित्र छ त्यसले पहिला ढुङ्गा उठाओस् भनेर भनेको छ। येशू ख्रिस्टले के भन्नुभयो भन्दा तिमीहरूमध्ये जो पवित्र छ त्यसले पहिलो ढुङ्गा उठाओस्। अनि त्यहाँ त्यहाँदेखि पढ्दै हामी उँधो जान्छौँ भने के लेखेको छ भने नि, सानोदेखि लिएर बुढोसम्म चाहिँ नि सबैजना गयो अरे, कसैले पनि त्यो स्त्रीलाई ढुङ्गाले हानेन। अनि परमेश्वरले फेरि त्यो स्त्रीलाई सोध्यो, तिमीलाई कसैले ढुङ्गाले हानेन? मलाई कसैले हानेन, म पनि तिमीलाई हान्दिनँ। यो कुराले चाहिँ के बुझिन्छ भन्दाखेरि चाहिँ नि हामी चाहिँ कोही पनि धर्मी रहेनछौँ भनेको बुझिन्छ। त्यहाँ फरसी शास्त्रीहरू पनि थिए, त्यहाँ पुजारीहरू पनि थिए, त्यहाँ धेरैजना व्यक्तिहरू थिए होइन, तर कसैले पनि त्यो स्त्रीलाई ढुङ्गाले हानेन। किन भन्दाखेरि चाहिँ कोही पनि योग्यको थिएन, कोही पनि योग्यको थिएन, तर सबैजना गए भनेर पाइन्छ। अब हामी चाहिँ नि हामीले अनुग्रह पायौँ भन्दैमा हामीले जब पाप गरी पठाउँछौँ नि, जब हामी अनुग्रह पायौँ भन्दैमा हाम्रो के भन्छ पास्टरले देखेको छैन, के भन्छ मण्डलीको कुनै अगुवाहरूले देखेको छैन, के हुन्छ त एकछिनको लागि के भन्छ पाप गर्दाखेरि चोर्दा, ढाँड्दा, खाँदा होइन, खानेकुराले पनि मान्छेलाई के गर्छ अरे पापमा ल्याउँछ। अनि बोल्ने कुराले नि मान्छेलाई के गर्छ पापमा ल्याउँछ। अनि हरेक कुराहरू चाहिँ पापमा ल्याउँछ। किन भन्दाखेरि चाहिँ यही पापको कारणले गर्दा, यो कारणले गर्दाखेरि मान्छे परमेश्वरको उपस्थितिमा परमेश्वरको महिमासम्म पुग्न चुकेको छ भनेर रोमीकै पुस्तकले भन्छ। तर हामी एकचोटि हेरौँ है त, अनुग्रह पाएको व्यक्तिले चाहिँ, अनुग्रह पाएको व्यक्तिलाई चाहिँ परमेश्वरले के पनि भन्नुभएको छ, यहाँ सुन्नुहोस्। परमेश्वरले दाउदलाई परमेश्वरले के भन्नुभयो कसैलाई थाहा छ? एकजनाले भनिदिनुहोस् त, कसैले? रुपेनले? दाउदलाई होइन, त्यो अब्राहमलाई भनेको। दाउदलाई परमेश्वरले के भन्नुभयो? मामाले भन्नुभयो हृदयले चाहेको भन्नुभयो होइन, हृदयले चाहेको भन्नुभयो। तर त्यही दाउदलाई परमेश्वरले के भन्नुभयो भने नि, यहाँनिर दोस्रो सामुएल 12:12 र 13 हेर्नेछौँ एकचोटि। दोस्रो सामुएल 12:12 अनि 13 रुपेन।
हुन्छ। तैँले जे गरिस् त्यो गुप्तमा गरिस्, तर म यो चाहिँ सारा इजरायलले देख्ने गरी दिनको उज्यालोमा गर्नेछु। तब दाउदले नातानलाई भने, मैले परमप्रभुको विरुद्धमा पाप गरेँ। नातानले तिनलाई जवाफ दिए, परमप्रभुले तपाईँको पाप लगिदिनु भएको छ, तपाईँ मर्नुहुने छैन।
हालेलुया।
हालेलुया।
यहाँ सुन्नुहोस् है, यहाँ 12मा चाहिँ यस्तो खतरा कुरा लेखिएको छ नि, 12मा यसरी लेखिएको छ, तैँले जे गरिस् त्यो गुप्तमा गरिस्, तर म त्यो चाहिँ यो चाहिँ सारा इजरायलले देख्ने गरी दिनको उज्यालोमा गर्नेछु। सुन्नुहोस् है, हामीलाई लाग्छ कि मैले त कसैले नदेखिकन पाप गरेँ, हामीलाई लाग्छ कि मैले कसैले नदेखिकन व्यभिचार गरेँ, मैले कसैले देखेको छैन। तर एउटा कुरो याद गर्नुभएको छ, तपाईँले आफ्नो अनुहार बिर्सिनु भएको, तपाईँले आफ्नो अनुहार बिर्सिनुहुन्छ? कसैले बिर्सिँदैन होइन, कसैले आफ्नो अनुहार बिर्सिँदैन। अनि आफूले आफूलाई कसैले ढाँट्नु सक्छ? कसैले ढाँट्नु सक्दैन नि होइन। म चाहिँ मैले आफूले आफूलाई कसैले कहिले पनि ढाँटेको छुइनँ। तपाईँले आफूले आफूलाई ढाँट्नुहुन्छ, तर मैले आफूले आफूलाई कहिले ढाँटेको छुइनँ। मलाई थाहा छ, मैले थाहा पाएदेखि मैले के के गरेँ, कसलाई के के भनेको छु भन्ने कुरा मलाई थाहा छ। तर परमेश्वर नि आत्मा हुनुहुन्छ र आत्मा र सत्यतामा उहाँलाई पुज्नुपर्छ। तिमीहरूको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो, के तिमीहरूलाई थाहा छैन भनेर पावलले कोरिन्थीहरूलाई सोधिरहेको छ होइन। हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। अनि यो मन्दिरमा चाहिँ को बस्नुहुन्छ अरे? पवित्र आत्मा, यानि कि परमेश्वर बस्नुहुन्छ। अनि उहाँलाई हामी सँगै लिएर हिँडिरहेको छौँ, सँगै लिएर हिँडिरहेको छौँ, यानि कि रुपेन र म सँगसँगै हिँडिरहेको छु भने, जहाँ जाँदा पनि सँगै गइरहेको छु भने के रुपेनलाई मेरो बारेमा थाहा हुँदैन होला र?
सबै कुरा थाहा हुन्छ नि। परमेश्वर हामीसँगै हिँडिराख्नु, परमेश्वरलाई सबै कुरा थाहा हुन्छ। किनभने पहिलो सामुएल 16:7 के भन्छ भने परमेश्वर हृदय हेरेर विचार गर्नुहुने परमेश्वर हुनुहुन्छ भनेको छ। परमेश्वर चाहिँ हृदय हेर्नुहुन्छ, अनि हामी हृदय हेरेर परमेश्वरलाई चाहिँ ढाँटिरहेको हुन्छौँ। अनि परमेश्वरले के भन्नुभयो भन्दाखेरि चाहिँ नि, बतसेबालाई चाहिँ व्यभिचार गरेर अनि उसले राखेपछि चाहिँ नि, अनि परमेश्वरले के भन्यो, तैँले यो गुप्तमा गरिस्, अब तेरो कुरा चाहिँ म दिनमा सारा इजरायलले देख्ने गरी तँलाई गर्नेछु। तर के भन्नुभयो त्यहाँ मुनि 13मा चाहिँ के भन्नुभयो भने, नातानले अगमवक्ताद्वारा के भन्नुभयो भने चाहिँ नि, तैँले जे गरिस् त्यसमा मैले तँलाई अनुग्रह गरेँ, अनुग्रह गरेँ, अनुग्रह गरेँ, तँ मर्ने छैनस्। हालेलुया। तँ मर्ने छैनस्, तर के गर्नेछस् अरे? यहाँ फेरि पनि पढौँला हामी। तब दाउदले नातानलाई भने, परमप्रभुको विरुद्धमा पाप गरे। नातानले तिनलाई जवाब दिए, परमप्रभुले तपाईँको पाप लिनुभएको छ, तपाईँ मर्नुहुने छैन। कारण किन नमर्ने भयो त? तपाईँलाई थाहा छ, यहाँनिर दुईटा कुरा छ, यो पदमा दुईटा कुरा लुकेको छ। किन के भन्छ दाउद चाहिँ नमर्ने भयो त? परमेश्वरले त प्रहार गर्नुहुन्थ्यो, मार्नुहुन्थ्यो, तर किन चाहिँ परमेश्वरले दाउदलाई मार्ने योजना गर्नु भएन? किन भन्दाखेरि चाहिँ नि यहाँ दाउदले, यहाँ सुन्नुहोस् है, फेरि पनि पढौँ। तब दाउदले नातानलाई भने, मैले परमप्रभुको विरुद्धमा के गरेँ रे? पाप गरेँ। यो कुरा चाहिँ के जनाउँछ भन्दाखेरि चाहिँ उसले के गर्यो भन्दाखेरि चाहिँ पाप गरेको कुरा चाहिँ उसले थाहा पायो, मैले परमेश्वरको दृष्टिमा के गरेँ रे? पाप गरेँ। अनि त्यो कुरा चाहिँ उसले के गर्यो? पश्चाताप गर्यो। जब हामीले चाहिँ नि पश्चाताप गर्छौँ भने चाहिँ नि, जब हाम्रो मुखबाट चाहिँ पश्चातापको शब्दहरू निस्किन्छ भने चाहिँ नि, जब हामी हाम्रो हृदयदेखि चाहिँ पश्चाताप हृदय हुन्छ भने चाहिँ नि, परमेश्वरले हाम्रो जीवनमा चाहिँ के गर्नुहुने रहेछ? अनुग्रह गर्नुहुने रहेछ। अनि फेरि पनि हामीलाई के गर्नुहुने रहेछ? जीवन दिनुहुने रहेछ। तर क्रुसमा कतिजना टाँगेको? तीनजना टाँगेको हो नि। एकजना येशू ख्रीष्ट, एउटा चोर, अनि एउटा अर्को पनि चोर, दुईजना चोर टाँगिएको। एउटा चोरले के भन्यो? तपाईँले आफैले आफैलाई बचाउनुहोस् भन्यो, तर अर्कोले के भन्यो? त चुप लाग, किनभने हामी त हाम्रो पापको कारणले गर्दा क्रुसमा छौँ, तर उहाँमा त कुनै पनि पाप थिएन भनेको थियो नि। तर येशू ख्रीष्टले के भन्नुभयो भन्दाखेरि चाहिँ नि, तिमी आजै मसँग कहाँ हुनेछौ? स्वर्गमा हुनेछौ। हालेलुया। परमेश्वरले चाहिँ के भन्नुभयो भन्दा, येशू ख्रीष्टले के भन्नुभयो भने तिमी आजै मसँग स्वर्गमा हुनेछौ। के चाहिँ जनाउँछ भन्दाखेरि जब हामी अनुग्रह, हामीले पाप गऱ्यौँ भने चाहिँ नि, अनि तर हामी यो संसारमा मैले यही पापको विषयमा एउटा वचन मैले हेरिरहेको छु, त्यसको अध्ययन गरिरहेको छु। कुनै दिन मौका पाइयो भने फेरि पनि पापको बारेमा वचन बोल्ने योजना गरिरहेको छु, मैले अध्ययन गरिरहेको छु यो बारेमा। अनि तर परमेश्वरले हाम्रो जीवनमा के गर्नुहुने रहेछ? अनुग्रह गर्नुहुने रहेछ। तर अनुग्रह गर्नाले अनुग्रह भयो भन्दैमा, हालेलुया, तपाईँहरू यहीँ हुनुहुन्छ नि होइन? कतिजना हुनुहुन्न रहेछ, बोल्नु भएन नि त। म चाहिँ यहीँ छु है। हालेलुया, तपाईँहरू यहीँ हुनुहोस् है। अब सक्नु सक्नु लागे, आज मैले थोरै नै बोल्ने विचार गरिरहेको छु। तर हामीलाई चाहिँ जब हामीले अनुग्रह पायौँ, अब यो संसारमा अनुग्रह बढेको कारणले, अनुग्रह पाएको कारणले गर्दाखेरि पाप बढेको बढे। अनि त्यहाँदेखि पहिलाको जमानामा जब मान्छेहरू विश्राम दिनलाई मान्दैन, त्यसलाई चाहिँ बाटोमा हिँडेको भए त्यसलाई ढुङ्गा ल्याएर मार्ने चलन थियो। तर अहिले कोही पनि ढुङ्गाले हान्नु ढुङ्गा खानु परेको छैन। कोही पनि आज त्यो मान्छे एकजना चाहिँ चर्चमा गएको रहेछ, त्यसलाई ढुङ्गाले हानेर मारेर आयो भनेर हामीले कुनै चर्चमा सुनेको छैनौँ, होइन? अनि हामीले आज एकजना मान्छे के अरे आज मान्छे एकजना मान्छेलाई भट्टीमा भेटायौँ कि त्यो मान्छे विश्वासी थियो, त्यो मान्छे खाइरहेको रहेछ, त्यो मान्छेलाई आज ढुङ्गाले मारेर आयौँ भनेर हामीले काहीँ पनि सुनेको छैनौँ। किन भन्दाखेरि चाहिँ परमेश्वरले हाम्रो जीवनमा अनुग्रह गर्नुभएको कारणले हामी काममा गए पनि ठिकै छ, हामी चर्चै नआए पनि ठिकै छ, घरमै बसे पनि ठिकै छ। तर के चाहिँ छ भन्दाखेरि चाहिँ नि, जब हामीले परमेश्वरको प्रेम चाहिँ के हो भनेर जब हाम्रो हृदयले, हाम्रो भित्र हृदयदेखि हामीले जब बुझ्छौँ भने चाहिँ नि, अनि चर्च आउनु मनै नलाग्ने हुँदैन, अनि पाप गरौँ गरौँ लाग्ने चाहिँ हुँदै हुँदैन। जब मान्छे मण्डली आउँछ, जब परमेश्वरको वचनलाई सुन्छ, जब परमेश्वरको वचन अनुसारको जीवन जिउँछ भने नि, जब मण्डलीमा आउँदै त्यो मान्छे आएको आएकै गर्छ भने चाहिँ के चाहिँ हुन्छ भने उसले जीवनको कुराहरू, जीवन पाउने कुराहरू, जीवनमा सर्ने कुराहरू जानेको हुन्छ। तर हामी जब के भन्छ हाम्रो जीवनमा चाहिँ परमेश्वरलाई पहिलो प्राथमिकता दिनौँ भने, म यहाँनिर अब लास्टलाई पढ्न चाहन्छु। लास्ट पुस्तक, अन्तिम पुस्तक भनौँ न, किनभने कतिजना चाहिँ यस्तो हुन्छ मण्डलीमा, मैले कतिचोटि सुनेको छु होइन। लास्ट भन्दाखेरि मलाई एउटा घटनाको याद आयो। मण्डलीमा कतिचोटि सुनेको छु, स्तुति दुई चारवटा गीत गाइन्छ, कोरस गाइन्छ, स्तुति प्रशंसा गरिन्छ, अब हामी मुख्य भागमा आएका छौँ भनेर भनिन्छ सञ्चालकले, लिड गर्ने व्यक्तिले। आज धन्न हाम्रो अङ्कलले भन्नु भएन, किन भन्दाखेरि चाहिँ उहाँले बुझेको हुनुहुँदो रहेछ जस्तो लाग्यो मलाई। किनभने हामी मुख्य भागमा आएका छौँ। के अगाडि स्तुति प्रशंसा गरेर चाहिँ परमेश्वरलाई बोनस दिएको त? हामीले बोनसमा दिइरहेको हुन्छौँ कतिचोटि नि। हामी स्तुति प्रशंसा गीतहरू गाएको चाहिँ यो चाहिँ प्रभु तपाईँलाई बोनस है, मुख्य भाग चाहिँ वचन अरे होइन। तर म चाहिँ के भन्छु भने स्तुति अनि प्रशंसा भनेको चाहिँ परमेश्वरसँग मुख्य भाग चाहिँ त्यो हो, जुन चाहिँ परमेश्वरसँग इन्काउन्टर हुने, परमेश्वरसँग भेट गर्ने, परमेश्वरसँग बोल्ने, परमेश्वरसँग बात गर्ने समयलाई चाहिँ हामी मुख्य भाग भनेको छौँ, त्यसलाई चाहिँ बोनसको भाग भनिरहेको छौँ। अब यहाँनिर यूहन्नाको पुस्तकमा यसरी लेखेको छ, यूहन्ना 12:47 यसरी लेखेको छ। यूहन्ना 12:47 रुपेन भाइ लु त दिउँ, 47 सुसमाचार यूहन्ना।
कसैले मेरा बाणी सुन्छ र ती पालन गर्दैन भने म त्यसको न्याय गर्दिनँ, किनभने म संसारको न्याय गर्न आएको होइन, तर संसारलाई बचाउन आएको हुँ। आमेन।
हालेलुया। यहाँ सुन्नुहोस् है, अब यो पुस्तक पढ्दै गर्दाखेरि मलाई क्याम्पको याद आइरहेको थियो क्या। क्याम्पमा के भन्छ, सबै कुरो सुरुमा चाहिँ के देखाउँछ भने अमेरिका यस्तो उस्तो, तर डिएचएसको दिनमा चाहिँ नि, डिएचएस कि के अरे त्यो उयो पढाउने बेला के पऱ्यो त्यसलाई के भन्छ, ओरिएन्टेसन। ओरिएन्टेसनको बेलामा चाहिँ नि अन्तिमको दिनमा चाहिँ नि अनि पैसा नबाँच्ने कुराहरू हुन्छ नि, गाडीको लोन यति, घर भाडा यति, इन्सुरेन्स यति, बिजुलीको यति, होइन, सबै कुरो जोड्दाखेरि त पैसा त 50 रुपियाँ पनि बाँचेको हुँदैन। अनि नेपाल कहिले पठाउने, अनि त के अब नेपाल हुनेहरूलाई होइन, अनि घर कहिले किन्ने भन्ने कुराहरू। अब यो कुराले चाहिँ मलाई किन यहाँ जोडिएँ भन्दाखेरि चाहिँ यहाँ सुन्नुहोस् है, कसैले मेरो बाणी सुन्छ र ती पालना गर्दैन भने म त्यसको न्याय गर्दिनँ, किनभने म संसारको न्याय गर्न आएको होइन, तर संसारलाई बचाउन आएको हुँ। परमेश्वरको वचनले चाहिँ के भन्छ भने परमेश्वरमा जीवन छ, परमेश्वरमा शान्ति छ, परमेश्वरले उद्धार र मुक्ति दिनुहुन्छ भनेर वर्षौँ वर्ष सुन्छ, तर त्यो मान्छेले व्यभिचार गर्न छोड्दैन, त्यो मान्छेले पाप गर्न छोड्दैन, त्यो मान्छेले चोर्न छोड्दैन, त्यो मान्छेले पापमा त धेरैवटा कुरा छ होइन, रिस गर्न छोड्दैन, झगडा गर्न छोड्दैन भने नि परमेश्वरले के भन्नुभयो भने चाहिँ म त्यसको न्याय गर्दिनँ। परमेश्वरले चाहिँ त्यसलाई के गर्नुभयो भने अघि त्यागिसक्नु भएछ नि त। कसैले मेरो बाणी सुन्छ, कसै भनेपछि चाहिँ कसैले मेरो बाणी सुन्छ र तर पालना गर्दैन भने म त्यसको न्याय गर्दिनँ, किनभने म संसारको न्याय गर्न आएको होइन। परमेश्वरलाई प्रभु र मुक्तिदाता ग्रहण गरेको छ, अनि म उद्धार र मुक्ति, म अब पुरानो थिएँ अब नयाँ भएँ भनेर बप्तिस्मा लिएको छ। तर पाप गर्न चाहिँ छोड्दैन भने, संसारको अभिलाषालाई छोड्दैन भने, संसारको कुरालाई छोड्न सक्दैन भने, संसारमा भएको कुराहरूलाई चाहिँ अँगालिराख्छ भने परमेश्वरले के भन्नुभयो भने म संसारलाई न्याय गर्न आएको होइन, किनभने संसार चाहिँ उहाँद्वारा बाँचोस् भनेर म आएको, तर म संसारलाई न्याय गर्न, संसारको मान्छेलाई न्याय गर्न आएको होइन। परमेश्वरले जसलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्छ नि, जसले चाहिँ परमेश्वरको आज्ञालाई मान्छ भने नि, परमेश्वरको कुरालाई ध्यान दिएर सुन्छ भने नि, परमेश्वरको प्रेमलाई भित्र हृदयदेखि बुझ्छ भने चाहिँ नि त्यो व्यक्तिलाई चाहिँ परमेश्वरले जीवन दिनुहुने रहेछ। अनि जीवन दिनुहुन्छ भन्ने कुरा यो पदले चाहिँ ठोकुवा दिइरहेछ, ठोकुवा हुनेछ भनेको छैन। उत्पत्तिको पुस्तक 2 अध्यायको 18 के भन्छ भने मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति सुहाउने जोडी बनाइदिनेछु, खोजिदिनेछु, बनाइदिनेछु भन्नु खोजेको चाहिँ के भने नि, हाम्रो निम्ति जोडी बनिएको रहेछ, तर परमेश्वरलाई मागेपछि उहाँले बनाइदिनु हुने रहेछ भन्नु खोजेको यसले चाहिँ। तर हाम्रो निम्ति यो पुस्तकले के भनिरहेछ भने नि, यो पुस्तकले चाहिँ, यो पदले चाहिँ के भनिरहेछ भने चाहिँ मलाई विश्वास गर्ने, मलाई प्रेम गर्ने, मेरो आज्ञालाई मान्ने व्यक्तिलाई चाहिँ म जीवन दिनेछु। अनि त्यो व्यक्ति चाहिँ मसँगै कहाँ हुनेछ? स्वर्गमा हुनेछ। हालेलुया। तर हामी संसारमा छौँ अनि संसारकै कुरामा लागिरहन्छौँ। संसारमा नि रमाइलो कुराहरू छ। अस्ति मैले व्यभिचारको बारेमा अलिकति भनेको थिएँ। व्यभिचार गर्दा चाहिँ मजा आउँछ क्या, त्यो भएको कारणले मान्छेलाई व्यभिचार, त्यहाँ मजा नआउनु थियो नि कोही पनि त्यहाँ हुन्थेन, तर मजा आउने भएको कारणले गर्दा व्यभिचार मान्छेले गरेको। चोर्ने मान्छेलाई नि चोर्दा मजा लाग्छ, त्यो भएको कारणले, किनभने चोरेपछि पैसा हुन्छ, पैसा अलिक ठुलो बिटा पाइन्छ, झन् मजा भएन। कुनैको पर्स स्वाट निकालेर, नेपालमा त पाकिटमार भन्छ नि, पाकिटमार, नेपालमा पैसा बोक्ने चलन हुन्थ्यो। यहाँ त मेरो फेरि पैसा एउटा पनि रस यार, पैसा हामीसँग यहाँ धेरैमा धेरै भयो भने 100, 150, 200, त्योभन्दा धेरै मलाई जहाँसम्म लाग्छ भने सबै मान्छेको एटिएम हुन्छ, यानि कि ब्याङ्क कार्ड हुन्छ होइन। एटिएम भन्यो भने कतिले बुझ्नुहुन्न, तर खास गरी त्यसको नाम चाहिँ एटिएम कार्ड नै हो होइन, ब्याङ्क कार्ड। अब किनभने त्यो मिसिनमा चाहिँ नि एटिएम यहाँ छ, एटिएम लेखेको हुन्छ नि त होइन। एटिएमको मतलब चाहिँ अब अहिले यसमा नभनौँ, कुनै दिन भनौँला, अहिले आएको छैन। अनि त्यहाँदेखि अटोमेटिक के भन्छ ट्रान्जेक्सन मेसिन भन्नु खोजेको होला त्यसले होइन। अब हामीसँग चाहिँ एउटा चोर्ने व्यक्तिलाई चाहिँ यहाँनिर चाहिँ यो पर्समा चाहिँ 10,000 भेट्यो भने चाहिँ कति चाहिँ मजा आउँछ होला, थाहा पाएन भने त त्यो मान्छेलाई धेरै मजा भएन, मजा भयो नि। एकजना त उसलाई त मजा हुन्छ, तर अर्कोलाई चाहिँ नमजा हुन्छ क्या। अनि चोर्न नछोडेको कारण चाहिँ के हो भन्दाखेरि उसलाई मजा भएको कारणले गर्दाखेरि होइन। कुनै व्यक्तिसँग झगडा गरिराख्नु मन लाग्छ, उसले कुटै खाएको छैन, जब उसले कुट्नै मात्रै कुटिरहेछ भने चाहिँ नि त्यो व्यक्तिलाई मजा आइरहेछ, मैले अहिलेसम्म कुटेको छैन, कुटी मात्रै रहेको छु भने त्यो व्यक्तिले कहिल्यै छोड्दैन झगडा गर्न। तर उसले चाहिँ राम धुलाई हुने चाहिँ पाएन, अर्कोदेखि ओहो यो चाहिँ नहुने रहेछ भनेर छोड्छ। जब यो पदले चाहिँ हामीलाई के ठोकियो देख्छ भने हामी चाहिँ परमेश्वरको हौँ भने चाहिँ परमेश्वरको आज्ञालाई पालना गर, मेरो कुरालाई मान, मपट्टि फर्क, संसारमा होइन, मेरो जुवालाई बोक, किनभने मेरो जुवा चाहिँ के छ रे, हलुको छ होइन। हामी चाहिँ जब परमेश्वरको जुवालाई बोक्छौँ भने चाहिँ नि उहाँको परमेश्वरको जुवा चाहिँ हलुको छ। हामी चाहिँ तर गरुङ जुवा बोक्न खोजेको खोजे गधालाई भारी पुगेन भने चाहिँ रुन्छ अरे भने जस्तै, अनि हामी चाहिँ गधाको भारी बोक्न खोजेको खोजे गर्छौँ। हालेलुया। मैले आज वचन यति नै ल्याएको छु। अनि तपाईँ हामी चाहिँ तर के चाहिँ छ भन्दा मैले फेरि पनि भन्दछु, जब हामी अनुग्रह, मैले यो वचन किन पढेको, यो वचन खास गरी पढ्नु न, यो अनुग्रहको वचन ठिक पारेर यो मान्छेले प्रेमको कुरा गरेर लास्टमा गएर अनि रिसमा छोडेर गयो भन्ने लागिरहेको होला। तर यो वचन मैले आज बोलिनँ भने नि तपाईँहरूलाई लिस्नु लाग्नु सजिलो हुन्छ। फेरि यो वचन चाहिँ किनभने नि यो वचन चाहिँ अनुग्रहको विषयमा बोलिने वचन हो। जब जुन व्यक्तिले अनुग्रह पाएको छ भने नि एउटा कुनै पनि यो ठाउँमा हाम्रो यो अहिले अमेरिकामा छौँ हामी, अमेरिकामा चाहिँ सिस्टमले चलेको छ होइन, यहाँ दादागिरीले चलेको छैन। यहाँ दादागिरी हुनुहुन्छ कालेहरूले अस्ति कुटेर मारिसक्थ्यो हामीलाई, अस्ति कतिजना हामी मरिसक्थ्यौँ होला। तर यहाँ चाहिँ सिस्टमले चलेको कारणले गर्दाखेरि हामी सबैजना बाँचिरहेछौँ, हामीले राम्रोसँगले गर्नु पाइरहेछौँ। जब परमेश्वरको राज्य पनि एउटा सिस्टमिक राज्य हो, अनि परमेश्वरले जुन सिस्टम दिनुभएको छ नि त्यो सिस्टम चिन्नु भने चाहिँ मान्छेलाई चाहिँ स्वतन्त्र हुन्छ, शान्ति हुन्छ। अनि त्यो ठाउँमा नपुगेसम्म रुपेन हिजो हेरिसबर्ग आएको थियो, उसलाई म चर्चमा जसरी पनि म मेरै चर्चमा सङ्गति गर्छु भन्ने उसलाई म आइपुग्छु भनिरहेको थिएँ, ऊ आइपुग्यो। किन भन्दाखेरि चाहिँ नि उसलाई आफ्नो चर्चमा चाहिँ कम्फर्टेबल हुन्छ। मैले उसको तारिफ किन गरेको भन्दाखेरि चाहिँ, उसको किन कुरा गरेको भन्दाखेरि चाहिँ हामीलाई चाहिँ परमेश्वर, रुपेनलाई चाहिँ के छ भने परमेश्वरमा कम्फर्टेबल भएको अनुभव भइरहेछ। जब हामी परमेश्वरमा नजिकै जान्छौँ, नजिक हुँदै जान्छौँ, नजिक हुँदै जान्छौँ नि, अनि कम्फर्टेबल हुँदै जान्छ। परमेश्वरमा कस्तो के नगरेको जस्तो, मलाई एक दिन बाइबल पढिनँ भने त्यो दिन रातभरि निन्द्रा लाग्दैन, राति भए पनि उठेर बाइबल पढ्नु मन लाग्छ होइन। अस्ति एक हप्ता चाहिँ श्रीमतीले मेरो बाइबल बोकिदियो होला भनेर मैले वास्ता गरिनँ, तर त्यो दिन हप्ताभरि चाहिँ मण्डलीले बाइबल पढ्यो, भनौँ यो चर्चले बाइबल पढ्यो, मण्डलीले नै चर्चले बाइबल पढ्यो, मैले पढ्न पाइनँ। यस्तो गाह्रो हो। तर बाइबल जब मैले पढेँ अनि पाएँ अनि बाइबल पढेँ, हामी वचनहरू जब बाइबल पढ्ने योजना बाइबलमा बस्यौँ भने चाहिँ हाम्रो जीवनमा परमेश्वरले काम गर्नुहुने रहेछ, हामीलाई परमेश्वरले जीवन दिनुहुनेछ। तर प्रेम र अनुग्रहले चाहिँ हामीलाई के गर्छ भन्ने कुराहरू चाहिँ हामीले अलिअलि बुझ्यौँ होला। अब अझै नेक्स्ट टाइमको बारेमा मैले लामो बोले जस्तो लाग्दछ, किनभने निकैजनाले तिन चारचोटि एकैजना व्यक्तिले हाई गरेको मैले देखिरहेको छु। तर अब म यति नै भन्न चाहन्छु, हामीले अनुग्रह छ भन्दैमा चाहिँ पाप नगरौँ, तर परमेश्वरको आज्ञा के हो त्यसलाई चाहिँ बुझौँ भन्दै फेरि पनि सबैलाई जय मसीह।